नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2082 साल श्रावण महिनाको 21 गते बुधबार, सिद्धार्थी नाम संवत्सर, वर्षा ऋतु, सूर्य दक्षिणायन, श्रावण शुक्ल पक्षको द्वादशी तिथि। द्वादशी तिथि 12 बजेर 44 मिनटसम्म, उपरान्त त्रयोदशी तिथि रहने। मूल नक्षत्र 12 बजेर 48 मिनटसम्म, त्यसपछि पूर्वाषाढा नक्षत्र। वैधृत योग 8 बजेर 6 मिनटसम्म, त्यसपछि विष्कम्भ योग। चन्द्रमा धनु राशिमा। इस्वी सम्वत 2025 अगस्त महिनाको 6 तारिक, शक सम्वत 1947 र नेपाल सम्वत 1145 उला थियो। सूर्योदय बिहान 5 बजेर 30 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 48 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज प्रदोष व्रत भगवान शिवको पूजा उपासना तथा व्रत गरेर मनाउने चलन। वैदिक सनातन धर्ममा प्रदोष व्रतको विशेष महत्त्व रहेको। प्रदोषकाल सूर्योदयभन्दा 45 मिनट अगाडिदेखि सूर्योदयको 45 मिनटसम्मको समयावधिलाई मानिने। यसरी प्रदोष व्रत गर्नाले भक्तलाई सबै प्रकारका सुख, शान्ति, समृद्धि मिल्ने धार्मिक विश्वास। पवित्र कालीगण्डकी र रघुगंगा नदीको किनारमा विशाल चक्रशिलामाथि अवस्थित गलेश्वर धाम पछिल्लो एक दशक यता धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास हुन थालेको। बेनी नगरपालिका अन्तर्गत 9 रोपनी क्षेत्रफलमा फैलिएको एउटै विशाल चक्रशिलामाथि शिवालय मन्दिर, स्वयम्भू ज्योतिर्लिङ्ग, शालिग्राम, जलबराह कुण्डको दर्शन र अवलोकन गर्न सकिने भएकाले गलेश्वर धाम धार्मिक पर्यटनको गन्तव्य बन्दै। र खार्पुनाथ गाउँपालिका 5 को पर्यटकीय क्षेत्र भीमदुला अवलोकन गर्न जाने पर्यटकको संख्या बढ्दै। महाभारतकालीन समयका पात्र भीमसेनसँग जोडिएको सामाजिक मान्यता रहँदै आएको भीमदुलामा बर्खा लागेसँगै आन्तरिक पर्यटक जाने क्रम यस वर्ष पनि सुरु। अब समाचार विस्तारमा। आज प्रदोष व्रत वैदिक सनातन धर्मावलम्बीहरूले भगवान शिवको पूजा उपासना तथा व्रत गरेर मनाउँदैछन्। प्रदोष व्रत देवाधिदेव महादेवको प्रिय व्रत हो। यसैले यो व्रत महादेवमा समर्पित गरिन्छ। वैदिक सनातन धर्ममा प्रदोष व्रतको विशेष महत्त्व रहेको छ। कलियुगमा भगवान शिवको कृपा आशीर्वाद प्राप्तका लागि प्रदोष व्रत धेरै शुभ र फलदायी मानिएको छ। महिनाको त्रयोदशी तिथिको साँझको समयलाई प्रदोषकाल भनिन्छ। प्रदोषकाल सूर्योदयभन्दा 45 मिनट अगाडिदेखि सूर्यास्तको 45 मिनटसम्मको अवधिलाई मानिन्छ। यस समयमा महादेव कैलाश पर्वतको चाँदीको दरबारमा आनन्दमा रमेर नाच्नुहुन्छ र अरू देवी देवताहरूले उहाँका गुणगान, प्रशंसा तथा सेवा गर्छन् भन्ने धार्मिक मान्यता छ। आफ्नो कल्याण चाहने जो कोही मनुष्यले यो व्रत राख्न सक्छन्। प्रदोष व्रत राख्नाले सबै प्रकारका दोषहरू नष्ट हुन्छन् र चिताएका कामनाहरू यथाशीघ्र पूरा हुन्छन् भन्ने धार्मिक मान्यता छ। साताको सातै बारमा पर्ने प्रदोष व्रतको आफ्नै विशेष महत्त्व छ। प्रदोष व्रत विधि विधान अनुसार दुवै पक्षको त्रयोदशीको तिथि प्रदोष अवधिमा व्रत लिनुपर्छ। निर्जला रहेर यो व्रत गर्नु उत्तम मानिएको छ। नसकेमा जलाहार, त्यो पनि नसके आफ्नो क्षमता अनुसार फलाहार गरेर व्रत राख्न पनि सकिन्छ। साँझ प्रदोषकालमा भगवान शिवको षोडशोपचारले विधि विधान अनुसार पूजा गरेर सूर्यास्त भएको 72 मिनटभित्र एक छाक शुद्ध पवित्र भोजन प्रसाद अभिषेक ग्रहण गर्न सकिन्छ। प्रदोषकालमा भगवान शिव र पार्वतीको संयुक्त रूपमा ध्यान गरेर शास्त्रीय विधिले षोडशोपचारले पूजा तथा उपासना गर्नुपर्दछ। प्रदोषको समयमा घिउको बत्ती बाल्नुपर्ने बताइएको छ। भगवान शिवको असीम कृपा आशीर्वाद प्राप्त भएर मानिसका सबै समस्याहरू समाधान भएर धर्म, अर्थ, काम, मोक्ष प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ। यस व्रतमा बिहान स्नान आदि सकेर शुद्ध पवित्र वस्त्र धारण गरी दिनभर भगवानको मन्त्र जप आदि गरेर साँझमा फेरि स्नान गरेर सपरिवार भएर भगवान शिव पार्वतीको बेलपत्र, गङ्गाजल, पञ्चामृत, अक्षत, चन्दन, वस्त्र, जनै, फलफुल तथा धूपदीप आदिले भगवान शिव पार्वतीको पूजा गर्नुपर्दछ र अन्तमा घिउको बत्ती बालेर आरती गर्नुपर्दछ। यसरी प्रदोष व्रत गर्नाले भक्तलाई सबै प्रकारका सुख, शान्ति, समृद्धि मिल्ने धार्मिक विश्वास रहेको छ।
पवित्र कालीगण्डकी र रघुगंगा नदीको किनारमा विशाल चक्रशिलामाथि अवस्थित गलेश्वर धाम पछिल्लो एक दशक यता धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास हुन थालेको छ। बेनी नगरपालिका अन्तर्गत 9 रोपनी क्षेत्रफलमा फैलिएको एउटै विशाल चक्रशिलामाथि शिवालय मन्दिर, स्वयम्भू ज्योतिर्लिङ्ग, शालिग्राम जलबराह कुण्डको दर्शन र अवलोकन गर्न सकिने भएकाले गलेश्वर धाम धार्मिक पर्यटनको गन्तव्य बन्दै गएको हो। साउन महिनाको प्रत्येक सोमबार बाला चतुर्दशी र महाशिवरात्रिका दिनमा गलेश्वर शिवालयको दर्शन गर्ने भक्तजनको भिड लाग्ने गर्दछ। अन्य दिनमा पनि दर्शनका लागि यहाँ उल्लेख्य मात्रामा भक्तजनहरू आउने गर्छन्। साउन महिनाभर यहाँ भक्तजनको भिड लाग्ने गरेको छ। विभिन्न स्थानबाट भजन कीर्तनसहित भक्तजन पूजा आराधनाका लागि गलेश्वर शिवालयमा आउने गरेका छन्। साउन महिनाभरिका हरेक सोमबार हजारौं भक्तजनले गलेश्वर शिवालयको दर्शन गरेको गलेश्वर शिवालय क्षेत्र विकास कोषका अध्यक्ष माधव प्रसाद रेग्मीले बताउनु भएको छ। साउन महिनाको प्रत्येक सोमबारका दिन यहाँ गलेश्वर शिवालय र तातोपानी कुण्ड व्यवस्थापनको सहयोगमा दिव्य आरती पूजा समेत हुने गरेको छ। गलेश्वर धाम स्थित शिवालय मन्दिरको दर्शन र पूजा आजाका लागि भारतीय धार्मिक पर्यटकको समेत पछिल्लो समय वृद्धि हुन थालेको हो। मुक्तिनाथ दर्शनका लागि आएका भारतीय भक्तजन अधिकांशले गलेश्वरको दर्शन र पूजाआजा गर्ने गरेको गलेश्वर शिवालय क्षेत्र विकास कोषका अध्यक्ष रेग्मीले बताउनु भएको छ। गलेश्वरमा रहेको 108 शिवलिङ्ग र ऋषिमुनिले तपस्या गरेको गुफा पनि गलेश्वरको अर्को आकर्षण हो। खारपुनाथ गाउँपालिका 5 को पर्यटकीय क्षेत्र भीमदुला अवलोकन गर्न जाने पर्यटकको संख्या बढ्दै गएको छ। निकै अग्लो क्षेत्रमा रमणीय क्षेत्र भएका कारण आन्तरिक पर्यटक उक्त क्षेत्रमा जाने क्रम बढ्दै गएको हो। महाभारतकालीन समयका पात्र भीमसेनसँग जोडिएको सामाजिक मान्यता रहँदै आएको भीमदुलामा बर्खा लागेसँगै आन्तरिक पर्यटक जाने क्रम यस वर्ष पनि सुरु भएको खारपुनाथ गाउँपालिकाका प्रशासकीय अधिकृत विष्णुबहादुर साईले बताउनु भएको छ। 4500 मिटर उचाइमा रहेको कडा चट्टानमा पुवाल खोपेर ढोकाको रूप दिएको छ। पुवालबाट खारपुनाथपट्टिबाट हेर्दा सर्केगाड गाउँपालिकाको भूमि देखिन्छ भने सर्केगाड गाउँपालिकाबाट हेर्दा खारपुनाथ र सिमकोट गाउँपालिकाको भूभाग देखिने गर्छ। उक्त ढुङ्गाको पुवाल महाभारत कालमा भीमसेनले हालको जुम्ला जिल्लाको सिन्जा उपत्यकाबाट कैलाश पर्वतमा फाल्ने गरी हिर्काएकोमा सो ढुङ्गा मारगोडको पहाडमा लागेर चट्टान छेडेर सिमकोट गाउँपालिकाको शिव मन्दिरमा परेको र जुन ढुङ्गा अहिले पनि घिउ ढुङ्गाका रूपमा रहँदै आएको बताइन्छ। भीमसेनले ढुङ्गा फाल्ने क्रममा चट्टानमा लागेर पुवाल पारेपछि त्यसको नाम नै भीमदुला राखिएको उहाँले बताउनु भएको छ। अग्लो स्थानमा हराभरा दृश्य देखिने र बुकी फुल फुलेको समयमा निकै आकर्षक दृश्य देखिने भएकाले आन्तरिक पर्यटक मनोरञ्जनका लागि पनि जाने गरेका छन्। यस वर्ष असार र साउन महिना गरी 7वटा आन्तरिक पर्यटकको समूह भीमदुला पुगेर अवलोकन गरेको स्थानीय काली बहादुर साईले बताउनु भएको छ। मार्गोरको भीमदुलामा बासको व्यवस्था नभएका कारण घुम्न आउनुभएका आन्तरिक पर्यटक खर्कमै बस्ने गरेको उहाँको भनाइ छ। अहिले आन्तरिक पर्यटक मात्र गइरहेको बताउँदै उहाँले यसको सही रूपमा प्रचार प्रसार गर्न सके जिल्ला बाहिरका पर्यटकलाई पनि आकर्षित गर्न सकिने बताउनु भएको छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज प्रदोष व्रत भगवान शिवको पूजा उपासना तथा व्रत गरेर मनाउने चलन। वैदिक सनातन धर्ममा प्रदोष व्रतको विशेष महत्त्व रहेको। प्रदोषकाल सूर्योदयभन्दा 45 मिनट अगाडिदेखि सूर्योदयको 45 मिनटसम्मको समयावधिलाई मानिने। यसरी प्रदोष व्रत गर्नाले भक्तलाई सबै प्रकारका सुख, शान्ति, समृद्धि मिल्ने धार्मिक विश्वास। पवित्र कालीगण्डकी र रघुगंगा नदीको किनारमा विशाल चक्रशिलामाथि अवस्थित गलेश्वर धाम पछिल्लो एक दशक यता धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास हुन थालेको। बेनी नगरपालिका अन्तर्गत 9 रोपनी क्षेत्रफलमा फैलिएको एउटै विशाल चक्रशिलामाथि शिवालय मन्दिर, स्वयम्भू ज्योतिर्लिङ्ग, शालिग्राम जलबराह कुण्डको दर्शन र अवलोकन गर्न सकिने भएकाले गलेश्वर धाम धार्मिक पर्यटनको गन्तव्य बन्दै।
र खार्पुनाथ गाउँपालिका 5 को पर्यटकीय क्षेत्र भीमदुला अवलोकन गर्न जाने पर्यटकको संख्या बढ्दै। महाभारतकालीन समयका पात्र भीमसेनसँग जोडिएको सामाजिक मान्यता रहँदै आएको भीमदुलामा बर्खा लागेसँगै आन्तरिक पर्यटक जाने क्रम यस वर्ष पनि सुरु। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन यसरी हेर्दै रहनुहोला। नमस्कार।